झन्डै 10-12 दिन भएछ म हजुरहरूको लागि भिडियो हाल्न पनि नपाएको। मलाई माफ गरिदिनु होला, किनकि मेरो विशेष कारण र व्यक्तिगत कारणले नै हजुरहरूको लागि म भिडियो बनाउन नपाएको हो। त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु र आगामी दिनहरूमा भिडियो आउँछन् भन्ने प्रतिज्ञाका साथ आज चाहिँ हामी बुहारी भाग 277 मा के कस्ता भएका थिए, घटना भएका थिए र बुहारी भाग 278 मा के कस्ता घटना हुनेछन् भन्ने थोरै परिकल्पना गर्नेछौँ। हजुरहरूले चाहिँ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको घन्टीलाई अलमा थिच्न नबिर्सिनु होला, किनकि मैले प्रत्येक दिन र प्रत्येक साता हजुरहरूको लागि चाहिँ रिभ्यू लिएर आउँदा चाहिँ हजुरहरूलाई मेरो च्यानललाई सर्च गरेर खोज्न पर्ने छैन र तपाईँहरूको फिडमै फर you पेजमै आउनेछ मेरो भिडियो। त्यही भएर चाहिँ हजुरहरूले सब्सक्राइब गर्नुहोला। अब कुरा गरौँ बुहारी भाग 277 मा के के भएको थियो त। 277 मा चाहिँ रामचन्द्र बोहरा कमलालाई खोज्न उनको माइत जान्छन् र कमलाको मुख हेरेरै म यहाँबाट फर्किन्छु भन्छन्। तर कमलाको बुवाले भन्ने यस्तो कदापि यस्तो कदापि हुन दिन्नन् र रामलाई चिरपटले टाउकोमा हान्छन्। राम खुनै खुन हुन्छन्, रगतम्मे हुन्छन्, बिचरा उनको त के दोष थियो र। दुर्गा आमाको कारण राम र कमलाले धेरै कष्ट भोग्नु परेको छ साथीहरू। यो हजुरहरूलाई पनि अवगत छ र अवगत हुनै पर्छ। कथाकार र पटकथा लेखक रामचन्द्र बोहराले चाहिँ सिरियललाई रोचकतापूर्ण प्रस्तुत गरेका छन्। अब चाहिँ हामीले के गर्नुपर्छ भने चाहिँ 278 मा के के हुन्छ भनेर चाहिँ थोरै परिकल्पना त गर्नु नै पर्ने हुन्छ। हजुरहरूले चाहिँ यो भिडियो क्लिक गर्नु भएको कारण पनि त्यही हुन सक्छ। जहाँसम्म के हुन्छ त 278 भागमा भन्ने चाहिँ हजुरहरूको मनमा जिज्ञासा लाग्नु अवश्य नै। अब त्यही भएर चाहिँ हामीले अब कुरा गर्न चाहन्छौँ 200 भाग 78 मा के हुन्छ त। 278 मा चाहिँ राम र कमलाको मिलन हुने प्रबल मात्रामा सम्भावना देखिएको छ, किनकि दुर्गा आमाले जति षड्यन्त्र गरे तापनि राम र कमलाले चाहिँ म भन्दिनँ, रामलाई चाहिँ दुर्गा आमाको षड्यन्त्र हो भन्ने चाहिँ अवश्य नै थाहा छ। किन थाहा नहोस्, किन थाहा हुनुको पछाडि कारण के छ भनेर सोध्नु होला हजुरहरूले चाहिँ। किनकि वर्षौँ 7-8 वर्षदेखि नै राम र कमलाको जोडी झन्दै आएको थियो र बिचमा चाहिँ सम्बन्ध विच्छेद गर्नुपर्ने कारण के थियो त कमलाले? राम त्यति उल्लु त छैनन्, हो कि नै? राम त्यति उल्लु त छैनन् नि। रामलाई चाहिँ पहिला पनि उनकै दिदीहरूबाट विश्वासघात भएको छ, दुर्गा आमैबाट नि विश्वासघात भएको छ। त्यसैले उनको र दुर्गा आमाको सम्बन्ध पनि त्यति फराकिलो र गहिरो देखिन्न दर्शकबिनहरू, किनकि थाहा छ नि त रामलाई दुर्गा आमाले नै यस्तो गराएकी हुन् भन्ने, भन्न पो भएको छैन। उता भने चाहिँ 277 भागमा चाहिँ मुना चाहिँ रामलाई हानो, रामको टाउको फोर्देऊ भन्ने रिसले चाहिँ कमलाले हान्न जान्छन् र कमलाको बाउले पनि हान्न जान्छन्। त्यसै क्रममा चाहिँ कमलाको बाउको छोरी, जस्तै कमलाको बहिनी नै भनौँ न, कमलाको बहिनीसित मुनाको लफडा पर्छ, भयङ्कर लफडा पर्छ र टाउको फुटा हानाहान फुटाफुट के के हुन्छ हुन्छ साथीहरू। तपाईँहरूले चाहिँ यो अवश्य नै हेर्नुभएको होला, मैले भन्दा पनि छिटो हेर्नुभएको होला। मैले चाहिँ धेरै भएको छैन, किनकि मेरो व्यक्तिगत आफ्नो बोर्ड इक्जाम आएको कारणले चाहिँ म हेर्न पाएको छैन। त्यही भएर चाहिँ मैले थोरै चाहिँ अंश चाहिँ मैले हेरेको थिएँ, त्यसैको आधारमा चाहिँ म व्याख्या गरेको छु। हजुरहरूले चाहिँ बुहारी भाग 278 मा के के हुन्छ भन्ने चाहिँ थोरै जानकारी त पाउनु भएकै होला अवश्य हजुरहरूले। म चाहिँ प्रत्येक दिन भिडियो ल्याउने कोसिस गर्नेछु हजुरहरूको लागि। च्यानलमा नहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई अलमा थिच्न नबिर्सिनु होला। मैले सधैँ पनि या यत्न सिम सब्सक्राइब भन्ने राखेको हुन्छु र एउटा मान्छे औँलो दबाए या सब्सक्राइब भन्ने त्यो राखेको हुन्छु। त्यही सब्सक्राइब चाहिँ तपाईँहरूले चाहिँ टक्क चापिदिनुपर्छ र अलमा थिच्नुपर्छ साथीहरू। तपाईँहरूले नि फाइदा हुने हो, तपाईँहरूले नि भिडियो हेर्न छिटो पाउनुहुन्छ नि। त्यही भएर चाहिँ आजको लागि चाहिँ म विमल पोखरेल यो भिडियोबाट यही बिदा हुन चाहन्छु र आगामी दिनमा म छिटोभन्दा छिटो भिडियो ल्याउँछु भन्ने हजुरहरू सामु बाचा पनि गर्दछु। र हजुरहरूले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई थिच्न नै पर्ने हुन्छ। र यो भिडियो मन पर्यो हजुरहरूले भने चाहिँ एक लाइक हान्न नबिर्सिनु होला। तपाईँहरूको एक लाइकले नै मलाई हौसला मिल्नेछ आगामी दिनहरूमा भिडियो कन्टिन्यू गर्नको लागि। ल साथीहरू, अहिलेको भिडियोमा चाहिँ म विमल पोखरेल यही बिदा हुन्छु, फेरि भेटौँला अर्को भिडियो।